हामी जाँदैछौँ रेस्क्यु गरिन्छ मोनोस्लेट कोब्रा।
स्याङ्जा 26 kilometre, 26 kilometre ahead.
अस्ति पनि म यहीँ आएर फर्केर गएको यार, उ त्यो स्पटमा, त्यो स्पटमा अस्ति किङ कोब्रा आयो उता स्याङ्जाबाट नै किङ कोब्रा आयो भनेर फोन आयो।
पर आएर
अनि त्यसपछि हामी त्यहाँ त्यो किङ कोब्रा पनि 3-4 दिनसम्म देखिरहेको रहेछ घर वरिपरि। त्यही भएर नि हामी निस्क्यो, आकाश दाइ र म भएर आएर त्यहाँनिर आएर फर्केको, भाग्दैछ कि त्यही भएर।
होप आजको चाहिँ त्यस्तो नहोस्, होप आजको चाहिँ त्यस्तो नहोस्।
आजको चाहिँ त्यस्तो नभइदियो हुन्थ्यो।
अझ हामी जाने ठाउँ पनि स्टिल अननोनै छ ब्रो, के गर्ने अब भालुपाहाडसम्म पुगेर ठाउँको लोकेसन सबै जाने हो।
ठाउँ त अननोन नै हो सधैँ।
It's gonna be hard for us कसम।
सधैँ डेली रेस्क्यु गरिरहे पनि अब हरेक रेस्क्यु चाहिँ नयाँ जस्तै हुन्छ, कहिले कुन हुन्छ, हरेक सर्पहरूको बिहेभियर पनि छुट्टै हुन्छ होइन। गाह्रो हुन्छ यार रेस्क्यु गर्नु, गाह्रो गाह्रो।
It's a very quite nice place to swim around होइन। यहाँ चाहिँ डेन्जर ठाउँै छ पौडी खेल्न, स्विम गर्नको लागि, chill and relax over there.
कुबिन्डे hello, हजुर म यो कुपिन्डे आइपुगेँ, कुपिन्डे।
कुबिन्दे
हजुर सर्प निस्केछ अहिले, सर्प देखिरहेछ अहिले। ल हस् हस्। उहाँ भर्खरै बुवाले फोन गर्नुभएको थियो, उहाँ मैले भने जस्तै रेस्क्यु, हामी रेस्क्यु गर्न जान थालेको ठाउँमा चाहिँ अब त्यो कोब्रा भएको ठाउँमा चाहिँ बुवा आमा हुनुहुन्छ। बुवा अघि नै आमासँग कुरा गरेको थिएँ म, अनि अहिले चाहिँ बुवाले फोन गर्नुभएको रहेछ। बुवाले चाहिँ तपाईँ एउटा कुरा गर्नुपर्छ भने हामी बाइकमा छौँ, तर राम्रोसँग बोलेको बस्नु भएन, मेरो कुरा सुन्नु भएन होला, त्यही भएर राख्थेँ मैले अहिले। अब डाइरेक्ट हामी जाँदैछ, अब गएर जान्छ हामी। हामी चाहिँ बजार एन्ट्री गऱ्यो एउटा यो ठाउँ थाहा छ तँलाई? यो ठाउँमा म आएको छु नि, यहाँबाट माथि जानुपर्छ। यहाँबाट माथि मेरो माइजूको दिदीको घर छ क्या। माइजूको दिदीलाई के भन्छ यार, माइजूको दिदीलाई के भन्छ यार, मलाई थाहा भएन यार। ठुलो मम्मी भन्छ क्या मैले त, म त ठुलो मम्मी भन्छु।
भाइको दिदीलाई ठुलो भाइको भन्छ।
ठुलो माइजू।
अब यता रोकौँ एकछिन, अगाडि गएर रोक्न। उता रोक्नु। 5 किलोमिटर तल, उहाँ तल जानुपर्छ कि क्या सायद, उतातिर उतातिर कतातिर जानुपर्छ। गइन्छ यसो रेस्क्यु गरेर हेरौँ। बाजे बस्नुभएको छ अरे बाटोमा, बाटोमा बाजे बस्नुभएको छ अरे कुरेर।
खै बाजे बस्नु अरे।
Go!
यहाँबाट तल।
तल जाने हो। ल। Let's go. मान्छेलाई सोधौँ न जाउँ।
होइन, पर्दैन।
त्यही खोदालिदिउँ भनेर भन्नुभयो।
हामीले मटेर हालिदिएपछि तिनवटा मुसा वाकेको यसले।
मट्टी तेल हाल्नु हुन्न, मट्टी तेल हाल्नुभयो भने मर्छ।
मरेन।
मर्छ।
नाग हुन रहेछ।
पुरै शरीर खुइलिन्छ।
होइन, भाँडा के?
त्यही त। हामीले जनावरहरू सर्पहरू मार्नु हुँदैन है, मार्नु हुँदैन, सकेसम्म जोगाउने हो। यत्रो ठुलो जङ्गल छ यहाँ, हामी त यहाँ उनीहरूको ठाउँमा आएर बसेको हो, यो हाम्रो ठाउँ पहिल्यैबाट होइन नि त। उनीहरू त यहाँ पहिल्यैबाट आएर बसिरहेको जनावर हो, हामीले उनीहरूलाई हटाउन पनि मिल्दैन। अब यसलाई मैले यहाँबाट टाढो लगाएर छोड्न पनि मिल्दैन, त्यही भएर मैले चाहिँ यहाँबाट नजिकै अब कहाँनिर तपाईँहरूलाई अब सजिलो हुन्छ होइन।
यहीँ आउँदैन त नि फेरि।
आउँदैन उनीहरूले। अब जस्तै यहाँनिर अब 1 महिना 2 महिनासम्म यहाँ देखियो नि, यो चाहिँ गुण बनाएर बसेको हुनसक्छ, यो चाहिँ यहाँभित्र, त्यही भएर देखिरहेको हो।
त्यहाँ कतिवटा छन् के?
अब त्यो त्यहाँ यसो खोतालेपछि थाहा पाइन्छ, त्यो खोताल्नु पर्छ, यसको लागि चाहिँ खोताल्नै पर्छ। अब यो त्यहीँ छ भनेपछि चाहिँ खोतालौँ होइन, किन भन्दाखेरि यो सर्प
हल्ला नभए यसोलाई निक्लिसक्छ।
होइन, छोडिदिनु, अब म खोतालिदिन्छु। यो चाहिँ एकदम विशाल सर्प हो, तपाईँहरू चाहिँ टाढा टाढै बसिदिनु।
हो, सबै यहाँ किन बस्ने?
अलिक पर पर बसेर हेरिदिनु भयो।
अँ, देख्नु भएको रहेछ। हो, त्यहीँ हो, पस्ने हो, त्यहीँ भित्र हो, ऊ त्यो माथि हो त्यहीँ।
ओए सलेम, त्यो टङ त्यो कोल्टे पारेको
टङ दुई चोटि समाचार बाहिर निस्केपछि ओहमा थाहा भयो। यसो बाहिर दाइ, त्यहाँ नबस्नु न, को त्यो ब्रो?
कुन चाहिँ?
नजा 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 नजा, उताबाट जा, उता जा, उता माथिबाट जा न, यता मतिर आएर माथिबाट जा। मैले मान्छे छ नि। अझै अझै आउनु दिउँ, अझै आउनु दिउँ। त्यहाँबाट निस्किन्छ कि निस्किनु भन्ने हो कि त्यो? अब कस्तो अप्ठ्यारो ठाउँमा गएर बसेको भने बस्नु नि। पोखरीमा।
रोचन त्यही डर लाग्ला। कोहीको त कोहीको पुछार हुन्छ लामो न लामो।
देख्नुभयो है, तपाईँहरूले चिन्नु है राम्रोसँग नाग कस्तो हुन्छ। तपाईँको ठाउँतिर पाउने विषालु सर्प यो एउटा।
अरू सर्पको त लामो पुछार हुन्छ नि, तिखो पुछार पनि छैन।
देख्नुभयो नि तपाईँहरूको ठाउँतिर पाउने कोब्रा।
कसले र विषालु होइन भनेको तपाईँले होइन म।
होइन, शरीर सबै बराबर हुन्छ लगभग, टाउको ठुलो हुन्छ। देख्नुभयो नि, यो टाउको चाहिँ यत्तिकै यो नर्मल हुँदाखेरि चाहिँ नर्मल पाराको देखिन्छ टाउको, तर छोइदिएपछि होइन फिजार्छ। यसको पछाडिपट्टिको यो भाग देख्नु भएको छ नि,
उता न उता उता त लैजान।
यसलाई चाहिँ त्यही भएर
तपाईँहरू अगाडिबाट हटिदिनु न बरु, मैले मान्नुहुन्छ नि।
चन्द्रनाग, सेतीनाग।
नाग हुन् होइन।
हजुर हजुर हजुर। यसले टोक्यो भने मान्छेलाई उपचार पाएन भने मान्छेको ज्यान जान्छ जान्छ। यसले टोक्यो भने तपाईँको यो ठाउँतिर यस्ता खालको सर्प देख्नुभयो भने कहिले पनि लापरवाही नगर्नु, टोकेको थाहा पाउनुभयो भने फोन गरिहाल्नु, तुरुन्त हस्पिटल दौडिहाल्नु। यस्तो सर्पहरू देखिन्छ यहाँनिर यो ठाउँमा। योभन्दा विषालु सर्पहरू मान्छेलाई टोकेपछि 5 देखि 15 मिनटमा मान्छेको ज्यान जाने खालको कालीनागहरू, राजकमनहरू यहाँ पाउँछ। तर उनीहरूले कहिले पनि मान्छेलाई टोक्दैन। तर उनीहरूलाई भन्न सकिन्न, उनीहरूले पनि खासै मान्छे टोकेको रेकर्ड त छैन। तर होइन मान्छेहरूलाई टोकिराखेको हुन्छ, मान्छेको लापरवाहीले गर्दाखेरि मान्छेको ज्यान गइरहेको हुन्छ।
यहाँ 2 महिना भइसक्यो यहाँ बसेको यो।
हो।
यसलाई निकालेपछि उसको अन्डा हेर्ने यार एकचोटि।
अन्डा छैन यसमा, यसको शरीरमा छैन अन्डा।
छैन।
यी पोथी हुन् कि भाले हुन् त नि?
यी पोथी हुन्।
पोथी, ए पोथी अरे।
त्यसलाई उता राख्छ।
त्यहाँबाट छिरा के?
हुँदैन हुँदैन। यो
हँ?
अलिक बढ्छ है शरीर।
किन स्पिटिङ?
टार्ने भयो नि यहाँ हाम्रो।
पत्र त्यहाँ लहरोले गर्दा डाइनोसरको हर्सन पनि देखियो।
फेरि देखियो। फेरि हामी त अझ उपाध्याय।
हामी पनि उपाध्याय हौँ।
हामी फेरि उता क्रिस्टीको हो क्या, आमा सिग्देलहरू हो क्या म।
कहाँ?
क्रिस्टी सिग्देल।
बाबु पनि, बाबु नि बाहुन।
म पनि पौडेल हो, तर मम्मी मगर हो मेरो फेरि।
ए त तिमी बाहुन भने नि आमाले त जान्न चाहिँ के कुरो।
त्यही त, त्यही त।
ए बाबाको नि फोटो खिचेर लग्यो बा।
होइन, भिडियो।
भिडियो खिचेर अब युट्युबमा राख्छु। अनि अब धेरै मान्छेहरूलाई थाहा छैन नि त, यस्तो गाउँहरूतिर बस्ने मान्छेहरू धेरै मान्छेहरूलाई थाहा छैन। अब हजुरहरूले यहाँबाट बोलाउनु भयो होइन, मान्छेहरू अरूले पनि थाहा पाउनु पायो होइन, यस्तो यस्तो गरेर ज्यान बच्दो रहेछ होइन, सर्पलाई पनि बचाउन मिल्दो रहेछ भनेर थाहा पाउनु भयो। यसरी हो।
चितवनको हेऱ्यौँ। अनि छोरालाई फोन गरेको।
त्यही त, यसरी सबैजनाले थाहा पाओस् भनेर चाहिँ।
पक्रेको धेरै पक्र्यो।
हामीले नि बा, यसले नि धेरै पक्र्यो, यसले नि धेरै पक्र्यो। कलसँग कतिवटा समातिसकिस्?
मैले धेरै हजुर हजुर हजुर। डिब्बाभित्र राखेको छ अहिले।
यो गोमन सर हो, किङ कोब्रा थाहा छ? के अरे मोनोस्टेप कोब्रा थाहा छ तपाईँलाई? मोनोस्टेप कोब्रा हो।
यस्तो सर्पहरू कहिलेकाहीँ सर्पहरू देखिहाल्यो भने चाहिँ नम्बर खोजेर होइन कन्ट्याक्ट गर्ने गर्नु के है। विषालु सर्पहरू धेरै पाउँछ, त्यही भएर तपाईँहरूले चाहिँ अब यतातिरबाट खासै कलहरू आउँदैन क्या, तर विषालु सर्पहरू फेरि यतातिर धेरै पाउँछ। मान्छेहरूले पनि ज्यान गुमाउने यतातिरबाट हो कि फेरि। त्यही भएर सर्पहरू देखिहाल्यो भने चाहिँ फोटो भिडियोहरू गर्नु अनि हाम्रो नम्बरहरू यताउतिबाट खोजेर होइन कन्ट्याक्ट गर्नु होला है।
धेरै ओह्रालोमा यस्तो भयो भने यस्तो जानुपर्छ।
बाटो त खत्तम छ त यार।
गाउँमा पारीको जङ्गलमा छ।
पारी जानु पाए ठिक हुन्थ्यो, पारी गइन्न होला। यस्तो छ बाटो। हामी चाहिँ सर्प रिलिज गर्न आएको।
के गर्ने हामीले पाउने दियो।
यत्रो पर आइएछ यार वहाँबाट, अब फेरि यहाँबाट अझै उता जानु पर्यो। नजिकै छोड्यो भने मान्छेले गाली गर्छन्, हामीलाई गाली खान मन छैन अहिले। हामी सोझो साझो रेस्क्युरहरू। ओइ गाह्रो भयो, हामी कहाँ यो धेरै टाढा।
ल लोकेसन।
खिच्न। यतातिर छोडिदिउँ न। हाम्रो यहाँ स्याङ्जाको सर्प चाहिँ छोडिदियो, अब जान्छ। न त सर्पलाई केही भयो न त मान्छेलाई केही भयो, सेफली रेस्क्यु भयो होइन।
सेफ रेस्क्यु,
तर तपाईँहरूको घरतिर कहिलेकाहीँ त्यस्तो सर्पहरू देखिहालेछ भने चाहिँ नम्बर राखिदिन्छु तलतिर, एउटा ठाउँमा हुन्छ, हेरेर कन्ट्याक्ट गर्नु होला है त।
Thank you.
Thank you.
साथीको जुत्ता चाहिँ मजाको भएछ है।
हाम्रै काममा।
हामी चाहिँ रेस्क्यु गरेर रिलिज पनि गरिदियो। अब चाहिँ साथीको जुत्ताले धोका दियो, नत्र सब ठिक छ है।
त्यो सर्पको काँचुली मागेर।
आइडिया त सही छ त यार, म भ्युवरलाई देखाउनु पऱ्यो यार। होइन, मेरो यस्तो यस्तो भइरहेको छ नि कहिले काहीँ इमर्जेन्सीमा यार, यस्तो गर्नु पऱ्यो नि। सही छ त आइडिया, ल नयाँ। ए ल गाइस, सिकाउँ है यस्तो आइडिया चाहिँ।
यो भिडियो हालिसक्नु मजा जाने।
यो मेरो साथी सलिनलाई चाहिँ भाइरल गराउनु पऱ्यो।